त्यही घरमा एउटा बुढी आमालाई चाहिँ डोकोमा लगेर फ्याल्दाखेरि चाहिँ बा त्यो डोको चाहिँ फर्काएर ल्याउनुहोस् है भन्दाखेरि किन भन्दाखेरि भोलिका दिनमा तपाईँलाई पनि यही डोकोमा हालेर मैले फ्याल्नुपर्छ भन्ने उखान तपाईँले सुन्नुभएको छ नि, यो उखानलाई के भन्नुहुन्छ
सुनेको छु। तर त्यही सुनेर मैले एकचोटि बाबुले पनि अब बजे त यसरी मारेर खाएर हिँडिरहेछ, बजे त यसो मर्ला जस्तो हिँड्नै नसक्ने भइसक्यो भनेपछि मैले एकचोटि फेरि ल्याएर सबै कुरा बिर्सेर मैले उपचार गरेको हो। त्यो त अब व्यवहारले गरेको मात्रै हो
नि? अहिले कस्तो अवस्थामा हुनुहुन्छ आमा देख्नुभएको छ तपाईँले?
होइन।
खुट्टा यत्रो यत्रो भएर सुन्निएको छ,
देख्दा मैले 24 घन्टा मैले त्यहाँ देखिरहेको छु, म बिहानै देखिरहेको छु, बेलुकै देखिरहेको छु।
आवाजात गर्नुहुन्छ,
होइन, क्रिया यसो काज क्रियाहरू गर्नु पर्दैन, म हिँड्नु त्यो किचनमा जान्छु, हिँड्नु छोड्छु।
हिँड्नु छोड्नुहुन्छ।
मेरो हृदयमै त्यहाँ आमा भन्ने शब्दै मेरो टुट्दै गयो। त्यसपछि मैले मरे मरोस् भन्ने चाहना थियो।
एक चिज अझै सोच्नुहोस् तपाईँले, आफ्नो आमा हो, जन्म दिने आमा हो,
होइन, मैले त्यो एकचोटि होइन, एकचोटि होइन, म 100चोटि पनि भन्न सक्छु यो कुरा। त्यसपछि मेरो हृदय नै टुट्यो। टुटेपछि मैले ए व्यवहारिक होस् चाहे जेसुकै होस् मैले त्यो गर्न छोडिदिएँ। जाने
तपाईँको भित्री मनले भन्छ तपाईँको जन्म दिने आमालाई चाहिँ मैले चाहिँ जे जस्तो होस् म मरेपछि मात्रै दागबत्ती दिन्छु भन्ने त्यो
भनेर मैले त्यही सोचेँ। मलाई उहाँले चाहिँ भन्छ।
तपाईँको भित्री मनले भन्छ।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
त्यसपछि पनि गरिसके पनि राम्रो बाटोमा आइसक्नु हुँदाखेरि पनि मलाई चाहिँ फेरि त्यसै व्यवहार देखाउनु भयो। त्यसै देखाउनु थाल्नु भएपछि चाहिँ मैले चाहिँ उहाँ मरे पनि म मरे पनि मैले चाहिँ सम्बन्ध छुट्यो भन्ने मैले त्यस्तो ठाने।
तपाईँको भित्री मनले भन्छ तपाईँको जन्म दिने आमालाई चाहिँ मैले चाहिँ जे जस्तो होस् म मरेपछि मात्रै दागबत्ती दिन्छु भन्ने त्यो
भनेर मैले त्यही सोचेँ। मलाई उहाँले चाहिँ भन्छ सक्छु, सक्छु।
तपाईँको भित्री मनले भन्छ। सक्नुहुन्छ आफ्नो जन्म दिने आमालाई?
उहाँले मलाई जस्तो भन्नुभयो, म हस्पिटल बिरामी भएर म 6 महिनासम्म बिरामी भएर म हस्पिटल बस्दाखेरिसम्म पनि उहाँले के भन्नुभयो मलाई, ए त के मेरो परिवारले कसो भनेर सुनायो भने ए मासु नभएको भोज खाने हो भनेर सुनाउनु भयो। त्यसपछि त झन् झन् मेरो हृदयमै त्यहाँ आमा भन्ने शब्दै मेरो टुट्दै गयो। त्यसपछि मैले मरे मरोस् भन्ने चाहना थियो।
एक चिज अझै सोच्नुहोस् तपाईँले, आफ्नो आमा हो, जन्म दिने आमा हो,
होइन, मैले त्यो एकचोटि होइन, एकचोटि होइन, म 100चोटि पनि भन्न सक्छु यो कुरा। त्यसपछि मेरो हृदय नै टुट्यो। टुटेपछि मैले ए व्यवहारिक होस् चाहे जेसुकै होस् मैले त्यो गर्न छोडिदिएँ। मैले औषधि पनि गरेको हो।
भोलिका दिन
मैले त्यो सयचोटि मलाई पुलिस चौकी लाँदाखेरि पनि, देश विकासले लाँदाखेरि पनि मैले सबै कुरा भुलेर मैले एकचोटि औषधि गरेको हो। औषधि गरेपछि उहाँलाई फेरि माइलो भाइले को बुढीले लिएर गयो। लिएर गएपछि मैले ए यो चिज औषधि खुवाएको हो, ल तिमीले पनि लगेर गर खुवाऊ भनेर मैले दिएको हो। तर उनीहरूले गरेनन्, पाएनन्। पछि आएर फेरि यहाँ आयो। आएपछि मलाई झन् झन् रिस गर्नु थाले। रिस गरेपछि मलाई गरेर खानै नदिने, मलाई बाँच्नै नदिने अवस्था पुगेपछि मैले मरे पनि मरोस् भनेर भनेको
तपाईँहरूको त 3जना दाजुभाइमा त 2जना दाजुभाइहरूले त हेर्नुपर्ने हो नि, किन नहेर्नु हुने त?
होइन। तर दुईजना दाजुभाइ भयो भने अब उनीहरू लिन आउँछन्, लिन आउँदाखेरि ऊ आफै नजाने अनि ल त
तपाईँहरूको व्यवहारको कारणले कहिले पनि आफ्नो आमा बा भने त जहिले पनि सन्तानसँगै बस्ने हुन्छ। अलिअलि बुढेसकाल लागिसकेपछि जसको घरमा पनि बुढी मान्छेहरू बच्चा जस्तो हेबिट हुन्छ, तपाईँ हामी पनि भोलिको अवस्थामा त्यही कन्डिसनमा जाने।
होइन। तर बुढी भए पनि
तर पनि त एउटा आमालाई त सम्झाएर राख्नु पर्यो नि त।
तर राख्न सकिन्थ्यो। तर राख्न खोज्दा खोज्दा पनि उहाँले तर त्यस्तो व्यवहार गर्न सक्नु भएन। मैले राख्न खोजेको हो, तर उहाँले त्यस्तो व्यवहार गर्न सक्नु भएन। त्यसपछि मेरो चित्त झन् झन् अनि हृदय नै दुख्न थाल्यो। दुख्न थालेपछि
आमा भन्ने चिजै तपाईँकोबाट मर्यो।
मऱ्यो।
तपाईँलाई भोलि कोही कसैले तपाईँ
सौतिनी आमा भन्दा पनि चर्को भयो। त्यसपछि मेरो हृदय नै मऱ्यो।
भोलिका दिनमा त तपाईँले ओडामा केही चिज सिफारिस लिन आउनु पर्दा पनि तपाईँको त आमाको नाम हाल्नुपर्छ नि।
म हाल्दिनँ, कुनै ठाउँमा पनि हाल्दिनँ।
नहालिकन तपाईँले सिफारिस पाउनुहुन्न।
होइन, हाल्नु पर्ने ठाउँमा अब त्यो नाम मात्रै हालिन्छ, कामले व्यवहार गरिँदैन।
अनि आफ्नो आमाको नाम हाल्न सक्ने मान्छे त्यसपछि आमालाई त बेवारिसित छोड्नु भएन नि।
होइन, त्यो त अब व्यवहारले गरेको मात्रै हो
अहिले कस्तो अवस्थामा हुनुहुन्छ आमा देख्नुभएको छ तपाईँले?
होइन।
खुट्टा यत्रो यत्रो भएर सुन्निएको छ,
देख्दा मैले 24 घन्टा मैले त्यहाँ देखिरहेको छु, म बिहानै देखिरहेको छु, बेलुकै देखिरहेको छु।
आवाजात गर्नुहुन्छ, आमालाई त कुन हिसाबले हुन्छ, मेन्टली हस्पिटल पनि छ, मेन्टली भयो भन्ने बित्तिकै छोड्ने कुरा पनि भएन, मेन्टली हस्पिटल पनि छ, बाँध्न सकिन्छ।
होइन, मैले गरेको पनि हो, गरेर नसक्नु
उहाँ जस्तो आमा पनि धेरै मान्छेहरू हामीलाई खुकुरी यति लामो लामो खुकुरी सिरानीमा हालेर बस्ने आमाहरू पनि हाम्रै आश्रममा हुनुहुन्छ, उहाँहरूलाई पनि अहिले कन्ट्रोल छ, औषधिले कन्ट्रोल भइरहेको छ भने उपचार नगरेपछि त असम्भव भन्ने चिज त छैन छैन नि त।
होइन, असम्भव। तर एउटा कुरा चाहिँ के भनेदेखि उहाँलाई औषधि गरेपछि जब उहाँ सक्नुहुन्छ उहाँले चाहिँ सिडिओ कार्यालय धाउने, डिएसपी कार्यालय धाउने, भिडियो मन्दिर ए उहाँले अब यो गरेर खान नदिने भन्ने उहाँको सोचाइ छ
के कारणले धाउनुहुन्छ
पहिल्यैदेखि आमा त्यस्तो त होइन होला नि त।
कि के विषयमा?
होइन। उहाँले चाहिँ अब जे होस् मेरो श्रीमतीको कारणले गर्दाखेरि उहाँले चाहिँ मलाई गरेर खान नदिने ए भन्ने उसको उहाँको सोचाइ नै त्यही छ
राज्यले भनिरहेको छ यो जात भातको विषयमा जुन छ, जातीय विषयमा यो के भन्छ, कुनै विषयमा पनि आउने।
होइन। त्यो कुरा त अब उहाँले सोच्नुपर्ने हो, उहाँले भन्नुपर्ने हो होइन, अब उहाँले बुझ्नुपर्ने हो।
तपाईँलाई मुद्दा लागेछ? तपाईँ कसरी लाग्यो?
मुद्दा लागेको छ मलाई सिडिओ कार्यालयमा हरेक मुद्दा राख्ने, म तारिक भ्याउने
तपाईँले तल्लो जातिको जसरी मैले ल्याएर चाहिँ इन्टरकास्ट मेरो भयो भनेर जसरी भन्नुभएको छ, त्यो केसमा तपाईँलाई मुद्दा लागेको छ?
त्यो केसमा लागेको छैन,
त्यो केसमा लागेको छैन, अरू कुन केसमा लाग्छ तपाईँलाई?
लागेको छैन।
राज्यले तोकेको चिज छ, जात भातको विषय हुँदैन भनेर होइन, जसरी यो भनिन्छ नि विभेद,
तर एउटा कुरा चाहिँ पाउनुहोस् है, अब म भन्दैछु, तर मुद्दा नलागे पनि जस्तो कि उहाँ चाहिँ मलाई चाहिँ घरबाटै निकाल्नुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ मलाई हरेकचोटि सिडिओ कार्यालय जाने, सिडिओ मुद्दा हाल्ने
तपाईँको पनि केही कमजोरी होला नि त,
जन्म दिएर
छैन त
जन्म दिने आमा हो।
हुर्काएर यहाँसम्म गर्ने त आमा हो नि त।
होइन। अब मैले चाहिँ ऊ गल्ती गरेको जस्तो छैन, मैले गल्ती गरेको भनेको मेरो एउटा श्रीमती इन्टरकास्ट हो, मैले गल्ती गरेको भनेको अब उहाँ अब मेरो उहाँले मेरो श्रीमतीको हातले बाहिर खान्न भन्यो, म अलग्गै बसेको छु होइन।
त्यो त गल्ती होइन।
अब गल्ती भनेको त्यही हो, अब त्योभन्दा मैले ठुलो गल्ती चाहिँ मैले गरेँ जस्तो छैन जस्तो होइन। अब मैले गल्ती गरेँ म तपाईँ कहाँ लगेको डक्टर कहाँ लगेर म चेकअप गराएको डक्टर कहाँ लगेर तपाईँलाई म भेटाउनु पनि सक्छु। अहिले म मेडिकल कहाँ त्यहाँ डक्टर आउँछ त्यहीँ लगेर तपाईँलाई भेटाउन सक्छु। उहाँले डक्टर कहाँ उहाँ मेडिकलको मान्छेले मेडिकलको सरले उहाँ फोन गरेर बोलाउन सक्नुहुन्छ होइन। मैले भाइ कहाँ पत्र पठाएको छ, त्यो पत्र खोइ भनेर त्यो पनि खोज्न सकिन्छ। अब मैले गरेँ नगरेको भए ए होइन, प्रहरी सर पनि यहीँ हुनुहुन्छ, मैले नगरिकन मैले झुटो कुरा बोलाए भए मलाई कारवाही गर्न सक्नुहुन्छ।
जे होस् अब आमालाई तपाईँहरू सबैले बाटोमै फालिदिनु नै भएको होइन त। अब तपाईँहरूलाई कसैलाई पनि माया ममता छैन।
मैले चाहिँ फालिदिएको भने मैले कुटपिट गरेर लखादिएको होइन, उहाँ आफू खुसीले हिँड्नुभयो, तर मैले चाहिँ नबोलाएको चाहिँ हो
तपाईँले आफ्नो ठाउँमा त आमालाई त राख्न सक्नुहुन्छ नि। अब त्यो आमाको दिमाग त्यस्तो भयो, आमाको दिमाग बिग्रियो, तर तपाईँहरू तिनजना दाजुभाइ मिलेर होइन, आज हामी कहाँबाट सुनेर त यस्तो बाटोमा हुनुहुन्छ आमा भनेर हामी आइरहेका छौँ, हामी वडा अध्यक्ष सरलाई फोन गऱ्यौँ, सचिव सरलाई फोन गऱ्यौँ, यसरी आइरहेका छौँ, एउटा प्रशासन हामीले गरेर आइरहेका छौँ भने तपाईँले त आफ्नो तिनजना दाजुभाइ हुनुहुन्छ, आमालाई त जसरी बाँधेर हुन्छ अथवा औषधि गरेर पनि बसिन्छ, तपाईँको बोलचाल छैन।
होइन। तर होइन, तिनजना दाजुभाइ पनि अब दाजुभाइसँग पनि बोलचाल छैन, दाजुभाइसँग पनि छैन होइन, दाजुभाइसँग पनि बोलचाल छैन।
के भएर चाहिँ तपाईँको बोलचाल नभयो त? जे भने घरको त बुढोपाको भने पनि तपाईँ हो, आमा पछिको गार्जेन तपाईँ हुनुहुन्छ।
तर म हो, तर उनीहरूसँग पनि बोलचाल छैन। तर अब यहाँ नमिलेको कारणले गर्दाखेरि भूकम्पको पैसा आएको एउटा मेरो नाममा म घरमा बस्छु, मेरो नाममा आएको पैसा र मैले मन्दिर नाममा त्यो तिनजनाको चाहिन्छ भन्ने कारणले गर्दा मेरो निकालेर बनाउन सकेको छैन। अब
तपाईँलाई एउटा कुरा सोधौँ, रिसाउनु हुन्न नि? भोलिका दिनमा तपाईँको छोराछोरी, तपाईँका छोराछोरीले भोलिका स्थितिमा जसरी अहिले तपाईँको छोराछोरीले त बाटोमा हजुरआमालाई त देख्नुभएको छ होला, देख्नुभएको छ नि, के भन्नुहुन्छ उहाँले बच्चाहरू तपाईँको?
रिसाउने भइदेखि म यहाँ आउने आउँदिनँ। छ। तर अब बाबुले त अब एकचोटि बाबुले के भन्यो भने ल हजुरआमा यसरी मारेर खाएर हिँड्नु भएको छ लिएर आउँ भनेर भन्यो बाबुले। तर मैले ए त्यो बेलामा पनि बोलचाल छैन, त्यो बेलामा पनि मलाई गरेको उसले गर्दा मैले त्यो बेलामा पनि वास्ता गरेको थिइनँ। पछि मैले लिएर आएर उपचार गरेर राखेको हो। तर एकचोटि उपचार गरिसकेपछि पनि फेरि ए गएको कारणले अब त्यो उसले पनि बुझ्ला नि त, अब केही कुरा त उसले पनि बुझ्ला नि त, उसले भनेरै मैले ल्याएको हो, तर उसले पनि अब केही कुरा त उसले पनि बुझ्ला नि त।
भोलिका दिनमा तपाईँलाई बच्चाले त्यस्तै बिहेभ गर्यो भने तपाईँ के गर्नुहुन्छ?
बे भएन। तर अब बाबुले ए ल बढेर मैले थाहा पाएँ,
एउटा भनिन्छ नि, उखानमा पनि भनिन्छ नि, जसरी एउटा के सिक्दै सिक्दै गयो त्यही घरमा एउटा बुढी आमालाई चाहिँ डोकोमा लगेर फ्याल्दाखेरि चाहिँ बा त्यो डोको चाहिँ फर्काएर ल्याउनुहोस् है भन्दाखेरि किन भन्दाखेरि भोलिका दिनमा तपाईँलाई पनि यही डोकोमा हालेर मैले फ्याल्नुपर्छ भन्ने उखान तपाईँले सुन्नुभएको छ नि, यो उखानलाई के भन्नुहुन्छ?
सुनेको छु। तर त्यही सुनेर मैले एकचोटि बाबुले पनि अब बजे त यसरी मारेर खाएर हिँडिरहेछ, बजे त यसो मलाई जस्तो हिँड्नै नसक्ने भइसक्यो भनेपछि मैले एकचोटि फेरि ल्याएर सबै कुरा बिर्सेर मैले उपचार गरेको हो होइन। मैले तपाईँलाई भनिहालेँ, मैले यहाँ यहाँ उपचार गरेको हो भनेर तपाईँसँगै गएर म देखाउनु पनि सक्छु। त्यो मैले तपाईँलाई होइन। अब गर्दा गर्दा मलाई नि काम गरेर खान नदिने अवस्था र मलाई पनि बाँच्न नदिने अवस्था पुगेपछि मैले यस्तो व्यवहार गरेको हो।
दर्शकवृन्द, अहिले हामीलाई धेरैले हेरिरहनु भएको छ, सायद उहाँहरूको सबै चिज सुनिरहनु भएको छ र हाम्रो दर्शकहरूले जसरी हेरिरहनु भएको छ नि, तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा? तपाईँको आफ्नो मनमा लागेका चिज, जस्तै तपाईँले एउटा आफ्नो आमालाई चाहिँ मेरो आमा होइन, मेरो आमा भन्दिनँ, जतिखेर मर्छ त्यतिखेर म दागबत्ती मात्र दिन्छु, दागबत्ती त दिनुहुन्छ तपाईँले?
दागबत्तीमा पनि कान्छु भाइ छँदैछ, कान्छु भाइले गर्ला नि, तर अरू काम अरू कार्य त गर्छु।
तपाईँले दिनुहुन्न, तपाईँले दिनुहुन्न। अरू कार्य पनि तपाईँ किन गर्नु पर्यो?
बाँचुन्जेल गर्ने हो, मरेपछि गर्नु भएन।
अरू कार्य किन गर्नुहुन्छ तपाईँ त्यसो भए?
होइन, त्यो बेलामा अब त्यो अन्तिम स्थितिमा मेरो मन कहाँ पुग्छ त्यसपछिको सोचाइ हुन्छ।
त्यो होइन, त्यो पनि त तपाईँले गर्नुपर्ने त कारणै छैन। तपाईँ किन दुखेसो बाँधेर चाहिँ 12-13 दिनसम्म चाहिँ कति दिनसम्म बसेर चाहिँ किन बस्नुहुन्छ?
होइन, त्यो पनि मेरो मनले अन्तिम
जब अहिले बाँचिन्जेल चाहिँ एउटा खुट्टा हेर्न सक्नुहुन्छ, यत्रो यत्रो भएर शून्य छ, बाटोमा बस्नुभएको छ, यो अवस्थामा त आमालाई त जसरी हुन्छ जे गरे हुन्छ घरमा राख्नुपर्ने, हस्पिटलमा लानुपर्ने, एउटा गर्नुपर्ने ठाउँमा मरेपछि किन क्रिया गर्ने? किन गर्नुहुन्छ तपाईँ?
होइन, क्रिया पनि त्यो त्यसपछि अन्तिम अवस्थामा मेरो मनले के भन्छ त्यसपछि सोचाइ हुन्छ।
ल के भन्नुहुन्छ अन्तिममा हाम्रो दर्शकलाई?
त्यसपछि पनि अन्तिममा म अब चर्चमै जान्छु होला। म मेरो त्यो चर्चमा गएपछि म त्यो क्रिया पनि गर्नुपर्ने बाध्यता छैन, बाट छोडेर म त्यसमा पनि
ए तपाईँ हिन्दू
धर्मै छोड्ने, जुन धर्म तपाईँ जन्मिनुभयो त्यो धर्म
जान्छु होला। धर्म पनि छोड्छु होला म।
धर्म छोड्नुहुन्छ तपाईँ? क्रिस्चियन के हिन्दू छोडेर चाहिँ क्रिस्चियनतिर, कुन धर्मतिर लाग्दै हुन्छ?
क्रिस्चियन
क्रिस्चियनतिर लाग्नुहुन्छ।
आमाकै लागि होला।
केही छ तपाईँको?
आमाकै लागि हो, म क्रिस्चियनमा छोड्छु।
के आमाको लागि भनेको? क्रिस्चियन छोड्नुहुन्छ कि हिन्दू छोड्नु?
क्रिस्चियन हिन्दू छोड्छु।
क्रिया गर्नुपर्छ भनेर रे।
के गर्छु भने फेरि बोलिदिनुहोस् न।
होइन, क्रिया यसो काज क्रियाहरू गर्नु पर्दैन, म हिन्दू त्यो क्रिस्चियनमै जान्छु।
हिन्दू छोड्नुहुन्छ।
हिन्दू छोड्छु,
केही छ तपाईँको अरू भने?
अरू भने केही छैन। तर यसले गर्दाखेरि मलाई बाँच्न पनि दिएन र अन्तिमसम्म पनि गरी खान पनि नदिनु भएको कारणले गर्दाखेरि मैले बाध्यताले भन्नु परेको हो।
दर्शकवृन्द, आज हामी एकदम यो काभ्रेको पनौती नगरपालिका वडा नम्बर 8 स्थित एकदम हामी यो तपाईँले देख्नुहुन्छ छोरा आमाको केस मात्रै भन्नुहुन्छ, तर त्यो नभइकन एउटा जन्म दिने आमाले आफूलाई कति पीडा हुन्छ, कति सहनशील हुन्छ, कसरी हुर्काउनु पर्छ, के खाला मेरो छोराले, के खाला मेरो छोरीले भनेर जसरी एउटा आमाले एउटा नखाइ नखाइ पनि आफ्नो छोराहरूलाई गर्नुहुन्छ, तर आज त्योभन्दा अलिकति विपरीत हिसाबले हजुरको नाम के अरे? विश्वजित अमात्यलाई जसरी एउटा आमालाई उहाँले गर्नुभयो, उहाँले आमालाई गर्नुभयो, त्यो सायद भगवान्लाई थाहा होला कि उहाँलाई थाहा होला कि उहाँको आमालाई थाहा होला। तपाईँहरूले आफ्नो मनमा कस्तो लाग्छ, आमा भनेको चिज के हो, छोरा भनेको चिज के हो? सायद नङ मासुको सम्बन्ध भन्दा पनि बेसी हुन्छ। तपाईँहरूलाई मैले अहिले धेरै चिज मैले सायद तपाईँलाई भन्न सकेको छैन। एउटा तपाईँहरूले हेर्न सक्नुहुन्छ, एउटा हामी 8 नम्बर वडा कार्यालयमा आएर उहाँको छोराले, शर्मिला अमात्यको छोराले चाहिँ मेरो आमा होइन, म किरे पनि गर्दिनँ, जसरी चाहिँ उहाँलाई को म किरे गर्नु पर्यो भने चाहिँ म हिन्दू धर्म छोडेर चाहिँ म क्रिस्चियनतिर लाग्छु भनेपछि सायद यो धर्ममा पनि उहाँलाई त्यति घृणित भइसकेको कन्डिसनमा अहिले यतिखेर हामी वडा कार्यालयमै छौँ।
तपाईँको पनौती नगरपालिका वडा नम्बर 8 मा आएर वडा अध्यक्षकै कार्यक्षेत्रमा बसेर एउटा साँच्ची नै एउटा पुण्य काम चाहिँ हामीले गऱ्यौँ नै गऱ्यौँ आज। पक्कै जति दुःख भए पनि, एउटा जस्तो कष्ट भए पनि उहाँको के थियो होला पहिला, कस्तो थियो होला त्यो छोडेर हामी चाहिँ उहाँलाई यहाँबाट उद्धार गरेर अहिले हिमालयन वृद्ध आश्रम बालाजुमा लाँदैछौँ। यसकै सिलसिलामा हामी सबैजना अहिले बचाउ अभियान टिम, हिमालयन वृद्ध आश्रमका तपाईँको रिमा म्याम, सङ्गीता के अरे हाम्रो शोभा दिदी, दीपक डोटेल, म, यसै गरी हाम्रो पनौती क्षेत्रका पनौतीका भाइ, मेरो आफ्नै भाइ रवि कर्मचार्य, जुनले यो पहल गरेर चाहिँ हामीले 2 दिनमा चाहिँ काठमाडौँबाट यहाँ आउन सक्यौँ। र सम्पूर्णलाई धेरै धन्यवाद, विशेष धन्यवाद हाम्रो प्रतिभा खड्का बहिनीलाई, जुन कुरा हामीले मलाई यहाँ ल्याइदिनु भयो। त्यसपछि मैले भाइलाई फोन गरेँ, यसो यसो छ भनेपछि भाइले जुन प्रोसेस चलेर आज हामी आमालाई उद्धार गर्ने कार्यमा लाग्छौँ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।
र त्यसै गरी हामीसँग थोरै चिज बताइदिनु हुन हिमालयन वृद्धाश्रमका सचिव रिमा हुनुहुन्छ, थोरै आफूले भोगेको चिजहरू थोरै बताइदिनुहोस् न।
नमस्ते। अब के बताउनु, हजुरहरूले भनिहाल्नु भयो र उहाँ दाईको कुरा सुन्दा साह्रै नै अब हो, उहाँले केही अहिले लास्ट स्थितिमा होला सायद उहाँले आमाबाट केही पीडाहरू भोग्नुभयो होला होइन, तर हिजोका दिनमा 10 महिना 9 महिना।